हस्, धन्यवाद।
के त बिहान बिहानै एकदम घन्टी रन्काउनु भएको छ नि?
हेर्नुहोस्, देशै घन्टीमय भइसकेको छ, त्यसैले गर्दा रन्काउन त अवश्य नै पर्यो। देशमा यति शान्ति, अब यति शान्ति छाउँछ भन्ने यति उत्सुकता कि रातभरि निन्द्रा पनि लागेको छैन, घन्टीमय देश बन्दैछ, त्यसैले गर्दा खुसी त।
होइन, आज रास्वपाले अनि देशभरि घन्टी बजाउँदै गर्दाखेरि यो सूर्य अस्ताए जस्तो भयो नि बिहानै।
हजुर, हेर्नु, सूर्य आज काठमाडौँमा मात्र होइन, नेपाल अधिराज्यभरि पनि मौसमले पनि रास्वपालाई साथ दिएको भन्ने कुरा प्रमाणित गरिदियो। सूर्य आज कता लुक्नु भएको छ, कता भगवान् हो आस्था गर्नुपर्छ, तर छाप भने चाहिँ घन्टीले पायो। वाउ,
होइन, देशैभरि घन्टीको माहौल बन्दै गर्दा, घन्टी बज्दै गर्दा, रास्वपाको उम्मेदवारहरूले अग्र स्थान लिँदै गर्दा, अग्रता लिँदै गर्दा सूर्य लजाएको हो आज। त्यसो भए
सूर्य भगवान् लजाएर लुकिरहनु भएको छ। अहिले पक्कै पनि निस्किनुहुन्छ, निस्के पनि जनताहरूलाई घाम दिनको लागि मात्रै निस्किनुहुन्छ, जनताहरूमाथि राज गर्नलाई होइन।
होइन, बिनु म्यामले काङ्ग्रेसलाई भोट हालेर घन्टी बजाउनु भयो भन्ने कुरा छ नि, केलाई भोट हाल्नुभयो?
बिनु कोइराला, तपाईँले कोइराला भएर काङ्ग्रेस सम्झिनु भयो होला। बिनु कोइराला सधैँ परिवर्तनको पछाडि लाग्ने व्यक्ति हो, त्यसैले गर्दा नि घन्टी पनि, भोट पनि घन्टीमा। रन्जु दर्शना देख्नुभयो होला, छातीमा रन्जुलाई तासेर हिँडिरहेको बिनु कोइराला। बिनु कोइराला सत्यलाई साथ दिने हो, पार्टीलाई होइन।
महिला प्रधानमन्त्री भएको देशमा महिला प्रधानमन्त्रीले गराएको चुनावमा पहिलो महिला नै उम्मेदवार विजय हुनुभयो काठमाडौँ एकबाट रन्जु दर्शना भन्ने चर्चा परिचर्चा छ, कसरी लिनुभएको छ?
हजुर, हेर्नुहोस्, काउन्टिङ भने उहाँ एक नम्बरदेखि सुरु हुन्छ। एक नम्बरमा घन्टीले बजाइसकेको छ, देशभरि घन्टी अवश्य बन्नेछ, किनभने सुरुवातै एक नम्बरबाट भएको छ। त्यसैले गर्दा हाम्रो बहुमत अवश्य पनि आउँछ, देशले काँचुली अवश्य पनि फेर्नेछ, किनभने यी भ्रष्ट दलालहरूले देशलाई रगतको खोलो बगाएर अति नै गरेका थिए। 76 जना हाम्रा छोराछोरी को चिच्चाहट हामीले बिर्सेका छैनौँ, हाम्रा भौतिक संरचना जलेको हामीले बिर्सेका छैनौँ। हामी एउटा आमा हो, आमाले चलाएको देशमा बसेको हामी, आमाले एकदम परिवर्तन गराइदिनु भयो, निर्वाचन गराउनु भयो। आमाले चलाएको देश सुन्दर हुन्छ भने आमा जस्तै एउटा रन्जु पनि आज आमा भएको 11 दिन भएको छ, उनले सुरुवात गरेकी छिन्, देश आमाले नै चलाउँछिन्।
होइन, कस्तो गरी झुक्काइदिनु भयो कि अरू पार्टीहरूलाई? धेरै अब यो राजनीतिक वृत्तमा, चिया पसलमा, भट्टी पसलमा एउटा चर्चा हुन्थ्यो, यही निर्वाचन यही व्यवस्थाभित्र कुनै पनि दलको बहुमत आउँदैन, यो दुई तिहाईको त के कुरा। विशेष गरी त अब रवि बालेन रास्वपाले नै 165मा 151 त प्रत्यक्ष ल्याउने भन्ने एउटा आह्वान गर्नुभएको थियो, उद्घोष गर्नुभएको थियो।
हजुर
तर प्रतिपक्ष नै नराखिकन, होइन, संसदभित्र पनि त एउटा प्रतिपक्ष चाहिएला नि, नराखिकन एकलौटी जित्दिने, यसरी झुक्काइदिने।
हजुर, हेर्नुहोस्, मान्छे कतिसम्म आक्रमक र कतिसम्म भित्र ज्वलेका रहेछन् भन्ने कुरा यहाँबाट प्रमाणित भयो। मान्छेले भने आङ्कलन गर्न पाउँछ, यहाँ झोले झाम्टेहरू मासुभातमा बिक्नेले त रास्वपा भने ठग पार्टी हो भने पनि लान्छना लाउन छोडेनन्। तर जनता, हामी जनता भने सर्वे सर्वा हो, हामी भगवान् हो, हामीलाई भगवान्लाई उहाँहरूले चिन्न सक्नु भएन। जनता भने यिनीहरू के हुन्, यिनीहरू भुसुना हुन्, यिनीहरू कठपुतली हुन्, हाम्रो इसारामा नाच्छन् भन्ने जुन दम्ब थियो नि सरकारको, त्यो दम्ब नेपाली जनताले तोडे। परेको बेलामा नेपाली जनता नि एकजुट हुने, हामी नेपाली वीर गोर्खाली हो, अङ्ग्रेजसँग लड्ने हामी नेपाली देशमा लड्न सक्दैनौँ। त्यसैले गर्दा यो लडाइँको अन्त्य भएको हो।
अब त्यसो हो भने रवि बालेन रास्वपा है, काङ्ग्रेस एमाले, अहिले नयाँ शक्तिहरू उज्यालो नेपाल पार्टी, अब उता संस्कृति पार्टी, हर्क कुलमानहरू बाई बाई हो त्यसो
अब बाई बाई नै हो। हेर्नुहोस्, किनभने सबैजना अवसरवादी हुनु भएन देशलाई। मैले त बारम्बार, म किनभने निष्पक्ष बोल्ने मान्छे हो, मैले बारम्बार उहाँहरूलाई एकजुट हुन आह्वान गरेको थिएँ नयाँ पार्टीहरूलाई पनि, उहाँहरूले अवसर खोज्दै जानुभयो। सबैलाई चाहिएको रहेछ मन्त्री, मन्त्री होइन देश बनाऊ पहिला, पहिला देश बनाइयो भने मन्त्री आफ्नै देश हो नि। आफ्नो देशमा आज छोरोको पालो भयो भने भोलि बाउको पालो आउँछ, भोलि नातिको पालो आउँछ। तर हामीले त्यो चाहेनौँ, हामीलाई चाहिएको छ कुर्सी, सबैलाई चाहिएको छ घुम्ने कुर्सी। त्यसकै परिणामस्वरूप रास्वपाको जित हो यो।
भनेपछि हजुरबा बाई बाई हो झापा क्षेत्र नम्बर 5बाट।
अब हजुरबा नि बाई बाई, बाउ पनि बाई बाई, अब नातिको पालो।
नाति बालेन शाह आए, आपकी बार बालेन सरकार, बालेन प्रधानमन्त्री पक्का।
अब हेर्नुहोस्, यो त तराईबाट हाम्रो जुन गुन्जिएको स्वर थियो, आपकी बार बालेन सरकार।
अब त्यसो भए
अब तराई पहाड हिमाल हरेक ठाउँबाट आपकी बार बालेन सरकार।
होइन, के जादु देखायो रास्वपाले रातारात पास होला।
जादु होइन, हामी नेपाली जनता एकदम नै पीडामा थियौँ, कसरी परिवर्तन खोज्ने, कहाँबाट कहाँ जाने भन्ने हामी भौतारिरहेको थियौँ। भौतारिएको फलस्वरूप रास्वपा ट्याक्क निस्केर यो रास्वपाले जित भएको।
अब त्यसो भने के काङ्ग्रेस एमालेका शीर्ष नेताहरू यो मत परिणाम जसरी सार्वजनिक भइरहेछ, सिल्पिन ट्याब्लेट खाएर सुतिरहेछन् आज।
हेर्नुहोस्, अहिले औषधि पसलमा मैले त अघि नै पनि एउटा भिडियो इन्टरभ्यूमा भने, औषधि पसलमा गएर छिट्टै गएर स्लिपिङ ट्याब्लेट किनेर आउनुहोस्, किनभने अब औषधि पसलमा सर्टेज हुन्छ अब स्लिपिङ ट्याब्लेट, किनभने तपाईँहरूको त निद हराम भइसकेको छ, रास्वपाले निद हराम गराइदिइसकेको छ।
सर्टेज भइसक्यो होला नि अब त,
त्यसैले गर्दा छिट्टै गएर स्लिपिङ ट्याब्लेट खाएर मस्त सुत्नुहोस्। होइन भने तपाईँहरू त लगाउनु पनि होला, विदेशी रक्सी त्यता त्यता निस्किएको थियो आन्दोलनमा, त्यही खाएर पनि तपाईँहरू त टिल्लो भएर पनि बस्नु सक्नुहोला। कतिजनाको पो फुट्यो र जलाइयो त, धेरै नेताहरूको त बाँकी होला नि, त्यही खानुहोस्, लट्ठ भएर सुत्नुहोस् अब।
होइन? अब के रास्वपाले जुन किसिमले एउटा चुनावी नतिजा आफ्नो पक्षमा पार्दैछ, जता पनि रास्वपाको अग्रता धेरै ठाउँमा त विजय हासिल गरिसक्यो।
हजुर हजुर हजुर
यही नतिजा हेर्दै गर्दा काङ्ग्रेस एमालेको दुई चार ठाउँभन्दा अग्रता देखिँदैन।
हजुर,
अब बरु के भोट गर्ने, जोखौँ, अब जोखौँ भोट नगर्नु, रास्वपाले आफ्नो पक्षमा पारिसक्यो, दुई तिहाई ल्याइसक्यो भन्छन् नि जनताहरू।
एकदम नै त्यो हेर्नुहोस्, मैले अघि नै भनिसकेँ, हाम्रो 76जना छोराछोरीले रगतको खोला बगाएर लिएर आएको यो परिवर्तनमा हामीले साथ दिनुपर्छ। र किनभने हाम्रो छोराछोरीहरूलाई न्याय चाहिन्छ। मेन कुरा हाम्रो छोराछोरीले न्याय नपाएको यो करप्सनले गर्दा त हामी आक्रोशित भएको हो नि। हुँदाहुँदै सोसल मिडिया शुद्ध बन्द गरेर हामीलाई यति आक्रामक बनाइएको हो नि। त्यसको यो परिणामस्वरूप नि उहाँहरूको पतन भएको, आफूले खनेको खाल्डोमा उहाँहरू आफै छिर्नुभयो, अरू केही पनि होइन।
होइन, अब के होला त, बालेन शाहले कति मतले, कति मतान्तरले विजय हासिल गर्छ?
मैले पहिल्यैदेखि नै अनुमान तपाईँहरूको मिडियामा पनि मैले बारम्बार बारम्बार बोल्दै आएको छु, तपाईँहरूको त्यो सेफ पनि होला। पहिलो पार्टी रास्वपा हुन्छ भनेर मैले एकदम नै घोषणा गरेको थिएँ। पहिलो पार्टी रास्वपा त अवश्य, अब विपक्षमा बस्ने पनि कोही नहुने भए मैले सेकेन्डलाई काङ्ग्रेस भनेको थिएँ, थर्डलाई एमाले भनेको थिएँ, यो पनि हुन्छ होला सायद।
तपाईँले नै धोका दिनु भने काङ्ग्रेसबाट क्रस गरेर रास्वपामा आइसक्नुभयो अनि काङ्ग्रेसलाई सेकेन्ड आकलन गर्नु।
किन हेर्नुहोस्, मान्छे जब मेरा छोराछोरी 76जनालाई गोली हानेर मारेपछि कुनै पनि आमाले सहन सक्दैन, हरेक कुरा त्याग्न सक्छ आमाले, छोराछोरी त्याग्न सक्दैन। यो कुरा लेखेर राख्नुहोस्। यसको परिणामस्वरूप आज परिवर्तन लिएर आएको हो।
होइन, अब जुन किसिमको एउटा उत्साह छ, खुसियाली छ, जनताले परिवर्तन चाहेको छ, अब यहाँ पुरानाले देश बनाएनन् भन्दै गर्दा जस्तो अब रास्वपा लगभग संसदमा एकल बहुमतै ल्याएर आउने छाँटकाट देखिएको छ।
हजुर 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 हजुर
मर्निङ सोच the day, जसरी 64 सालमा पनि प्रचण्डको यस्तै रापटाप थियो, उहाँले पनि देश बनाउन सकेनन्, के रास्वपाले चाहिँ देश पक्कै बनाउँछ त?
हजुर, हेर्नुहोस्, हामीले आश गर्नुपर्छ। पहिले नेगेटिभ कुरा गएर हामीले रास्वपालाई गिराउने कोसिस नगरौँ र उसको आत्मबल नघटाउँ। सबभन्दा आजको भोलि कुनै पनि परिवर्तन हुनेवाला छैन, त्यो हामीले सोच्नु पनि हुँदैन। हामीले टाइम दिनुपर्छ काम गर्ने, एकल सरकार बनाएर काम गर्न टाइम दिनुपर्छ। काम गर्न आएका हाम्रा युवाहरूको जोस जाँगर पटक्कै पनि मर्ने छैन र मर्न दिने छैनौँ। बारम्बार हामी खबरदारी पनि गर्नेछौँ, उहाँहरूलाई औँलो उठाउनेछौँ। गल्ती गर्यो भने उहाँहरूलाई हामी खबरदारी गर्नलाई हामी सक्षम छौँ।
होइन, जस्तो अब नयाँ शक्तिहरू जुन किसिमले बालेन र रविलाई जनताहरूले रुचाए, होइन, भोट परिवर्तन गरे, यस्तो नतिजा राम्रो आइरहँदाखेरि नयाँ शक्ति नै थियो नि त उज्यालो नेपाल पार्टी, जुन कुलमान घिसिङको पार्टी, हर्क साम्पाङको श्रम संस्कृति पार्टी, उनीहरूलाई चाहिँ जनताले किन रुचाए?
हेर्नुहोस्, म के भन्छु भने अवसर खोजेर जाने मान्छेलाई कसैले विश्वास गर्दैन। हामी नेपाली जनता हो नि त, हामी त जे हो सत्यलाई साथ दिने मान्छे हो। जो अवसरको खोजी छ त्यो मान्छेको पतन हुन्छ भन्ने कुरा अहिले प्रमाणित भइसकेको छ। र अर्को कुरा जुन तपाईँले उज्यालो नेपाल भन्नुभयो, हामीले कुलमानजीलाई लाइटको भगवान मानेका व्यक्ति पनि हो, तर उहाँले पनि अवसर खोज्नु भयो भएर आज पराजितको अवस्था आउनु परेको छ। र हर्कजी जो अर्कालाई गाली गरेर गरेको राजनीति कहिले सफल हुन्छ? कहिले पनि सफल हुँदैन।
बरु टोल बनाउनु भएको थियो रवि र बालेनलाई तुर्लुङ तुर्लुङ तुर्लुङ।
गाली गर्न पाइँदैन, गाली गरेर राजनीति सिक्रो। म त उहाँलाई के भन्छु, एकदम हजुर
यहाँ सुन्नुहोस् न, हर्क साम्पाङले रवि र बालेनले काहीँ भोट जित्दैनन्, उनीहरूको एजेन्डै भनेको तुर्लुङ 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 घन्टी मात्रै हल्लाउने भनेर टोल बनाउनु भएको थियो
हजुर हो, त्यही अर्कालाई गाली गरेर गरेको राजनीति कहिले सफल हुँदैन भन्ने कुरा अहिले प्रमाणित भयो। अर्का बालेनसँग मैले त हर्कजीलाई पनि एकदम बालेनसँग ट्युसन पढ्नुहोस् तपाईँले, किनभने बालेनजीलाई गाली र कति आउँथ्यो होला, तर उहाँले हाँसेर इजी 3 मिनटको भाषण उहाँको लागि इनफ थियो। त्यसैले अर्कालाई गाली गरेको राजनीति खत्तम हुन्छ भन्ने कुरा प्रमाणित गर्यो।
होइन। अब यहाँ सुन्नुहोस् न, रविलाई पनि त सम्मान गर्ने बेला आएको छ।
किनभने हामी नेपाली जनता त सर्वेसर्वा हो नि त।
जुन एउटा रास्वपाको सङ्गठन, एउटा पार्टी उहाँले नै जन्माउनु भएको थियो, बालेनको रापताप क्रेज, जनताको माया त आफ्नै ठाउँमा थियो।
हजुर
रविले पनि एउटा छाती चौडा गरेका थिए प्रधानमन्त्रीको क्यान्डिडेट, जुन रास्वपा एक्लै गएको, बालेनलाई नल्याएको भए त्यो रवि नै हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
तर बालेन शाहलाई प्रधानमन्त्रीको दावेदारको रूपमा चुनावी मैदानमा उतारेर जाँदै गर्दा रविको त्यागलाई चाहिँ कसरी लिनु?
हजुर, हेर्नुहोस्, देश बनाउन आएको युवाले नि आफू नै सर्वेसर्वा हुँ भनेर कसैले पनि भन्दैन। यसको परिणामस्वरूप हो हाम्रो रवि लामिछाने। किनभने रवि लामिछानेले चाहेको प्रधानमन्त्री बन्न सक्थे, उनले किन बालेनलाई अगाडि छाड्यो भने देश उन्नति प्रगतितिर लानु छ। बालेन भन्ने एउटा दाग नलागेको व्यक्ति हो, उनलाई हामीले प्रधानमन्त्री मान्यो भने देशले प्रधानमन्त्री मान्छ भनेर एउटा त्याग गर्ने व्यक्तिमा रवि लामिछाने देखिएको छ। यसलाई हामीले सम्मान गर्नुपर्छ र सम्मान स्वरूप नै आज विजय हासिल भएको छ।
जस्तो काठमाडौँ 1बाट रन्जु दर्शना विजेता घोषित हुँदै गर्दा निकै भारी मतले डबल मतदारले जित्दै गर्दाखेरि उहाँलाई चाहिँ एकै टाइममा दुइटै हातमा लड्डु भयो होइन, एउटा हातमा छोरा जन्मियो होइन, 11 दिन भइसकेको छ, यता बाजी मार्नु भएको छ।
हजुर हजुर,
अब यो मामला कसरी लिनु?
हेर्नुहोस्, भगवान देता आयो त छप्पड फाड्के देता आयो भन्ने एउटा छ नि, भगवान्ले दिएको छप्पड फाड्के हो। किनभने स्वच्छ छवि भएको व्यक्ति हाम्रो देशले चाहेको थियो, यही चाहेको परिणामस्वरूप रन्जुजीले छोरा पनि पाउनुभयो। आज 11 दिन न्वारन हुने पनि छ, त्यसैले गर्दा उहाँको जित पनि सुनिश्चित भयो। त्यो बच्चाको नाम अब घन्टी, जय घन्टी, बच्चाको नामै घन्टी। हामीले न्वारन गरिदिउँ, त्यो बच्चाको नाम घन्टी, किनभने म पनि बाहुन हो, बाहुनले न्वारनको नाम राख्छन्, मैले उनको नाम घन्टी राखिदिएँ।
तपाईँले अब नामाकरण गरिदिनु भयो, पण्डितै काम गरिदिनु भयो, रन्जु
हजुर गरिदिएँ। पण्डित उसले त गर्भदेखि राजनीति सिकेर आएको बच्चा हो, ऊ भावी प्रधानमन्त्री हुन बेर लाग्दैन। किनभने गर्भमा, आमाको गर्भमा हुँदा नि उसले राजनीति भोट माग्दै सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सब भोट माग्दै हिँडेको छ। त्यो बच्चा भोलि गएर भावी प्रधानमन्त्री पनि बन्न सक्छ।
तपाईँले पनि त्याग गर्नुभयो, जजमान गर्दै गर्दा, त्यो कुरा चाहिँ गर्दै गर्दा, नामाकरण गर्दै गर्दा त्यो प्रमाणलाई पनि दान गर्नुपर्छ। तपाईँले चाहिँ उल्टो त्याग गर्नुभएछ, भोट पनि दिनुभयो, नाम पनि राखिदिनु भयो।
हेर्नुहोस्, त्यागमा नै सत्यता हुन्छ, त्याग गर्ने मान्छे नै महान हुन्छ। जे कुरामा नि हामी पाउने मात्रै आशा नगरौँ, दिने पनि काम गरौँ। यो चाहिँ मैले पाउने भन्दा पनि दिने, मेरो देशको लागि भनेर मैले आफू प्रतिनिधि सभाबाट नउठेर भए पनि मेरा साथीभाइहरूलाई मैले साथ दिनु भने यो मेरो लागि ठुलो गौरवको आज जित नै मेरो जित हो भन्छु म। त्यही भएर
होइन, जस्तो अब काङ्ग्रेस एमाले जुन योभन्दा अगाडि सरकारमा हालीमुहाली गरेका थिए, जनतामा माथि गोली चलाएका थिए, उनीहरूले त्यो सत्ता त्यागेर जाँदै गर्दा जुन सुशीला कार्की सरकारको नेतृत्वले फागुन 21मा चुनाव तोक्दै गर्दा ती दलका नेताहरूको आरोप थियो यो चुनाव फेयर हुँदैन, विदेशीको सेटिङमा, विदेशीको प्लानिङमा त्यही अनुसार चुनाव गराइन्छ, त्यही अनुसार रास्वपाले जित्छ भन्दै गर्दा यो चुनाव फेयर छ कि छैन, के छ?
हजुर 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 हजुर, फेर छ कि छैन भने त नेपाली जनताले त प्रमाणित गरिदिइसके नि। फेर नभएदेखि हरेक ठाउँमा घन्टी बज्थ्यो होला र। यो त नेपाली जनता नि एकदम संयमित भएको, हामी कमजोर होइन नि। जब हाम्रो भोटको बेला आयो हामीले आफ्नो अधिकार देखाइदिउँ, हामी यतिसम्म पावरफुल छौँ भनेर देखायौँ। किनभने कसैसँग आइलाग्नेलाई जाइलाग्ने भन्दा नि संयमित भएको कमजोरी होइन, यो हामीले अहिले प्रत्यक्ष रूपमा भोट गरेर देखाइदिउँ।
जस्तो ओलीको एमालेको नारा थियो सुखी नेपाली समृद्ध नेपाल भन्ने, त्यो चाहिँ भाषणमै सीमित भएको थियो।
हजुर
अब रास्वपाले सुखी नेपाली समृद्ध नेपाल बनाउला?
हजुर, अवश्य पनि दुई मात्रै छैन, किनभने नयाँ परिवर्तन, नयाँ युग, नयाँ जेनेरेसन, त्योभन्दा पनि युवा। म चाहिँ सबैभन्दा युवा बुढाबुढी आमा बुवाहरू माफ गरिदिनु होला, युवाको जस्तो सोच्ने शक्ति हामी बुढाबुढीलाई अवश्य पनि कम हुन्छ। त्यसैले गर्दा युवाले चलाएको देश सुन्दर र शान्त हुन्छ। हामी सिङ्गापुर जुन पुरानो शक्तिहरूले सिङ्गापुर र के अरे स्विजरल्यान्ड बनाइन्छ भने हामीलाई सिङ्गापुर स्विजरल्यान्ड चाहिँदैन, हाम्रो नेपाल चाहिन्छ। अरूले भन्दा भनौँ न सिङ्गापुर जस्तो त नेपाल भएछ भनौँ न, हामी गर्व गर्न सकौँ। हामीलाई सिङ्गापुर र स्विजरल्यान्ड बनाउनु छैन, हाम्रो नेपाल बनाउनु छ मेरो सिद्धान्त अनुसार चाहिँ।
होइन, अब जस्तो रवि लामिछानेले पनि पछिल्लो मतगणनाको रिजल्ट सार्वजनिक हुँदै गर्दा धेरै ठुलै मतान्तरले अग्रता लिइरहनु भएको छ, उहाँ चाहिँ कतिको मतान्तरले विजय हुनुहुन्छ?
हजुर हजुर, हेर्नुहोस्, यसमा पहिला दुईचोटि निर्वाचन हुँदा, एकचोटि निर्वाचन हुँदा पनि बहुमतै लिएर आउनुभयो, दोस्रोचोटि मध्यवर्ती निर्वाचन भयो जुन उहाँको गृहमन्त्री खोसिँदा त्यो बेलामा पनि उहाँले झन् 70,000 ल्याउनु भएको थियो।
र संसद पत्र गृहमन्त्री गएपछि
अब त झन् कुरै छैन, उहाँको पुरा बहुमत आएर उहाँले विजय हासिल गर्नुहुन्छ। यसमा
रविले पनि हार्न जानेको रहन्छ होइन?
रविलाई हामी हार्न दिँदैनौँ नि, रवि हार्यो भने हामी नेपाल हार्छ। त्यसैले गर्दा रविको जित सुनिश्चित छ। हामी नेपाली उहाँलाई हार्न दिँदैनौँ, हामी उहाँलाई पछाडिबाट पुस गरेर उठाउँछौँ।
बालेन शाह के प्रधानमन्त्री भन्थे, यो हावा जोको भन्थे नि होइन?
भन्नलाई पैसा लाग्दैन, कसले भन्यो? मासु भातमा बिक्ने झोले झाम्टे यी नेताका झुन्डहरूले भनेका हुन्। हामी नेपाली जनताले त पक्कै भनेका थिएनौँ नि। पैसा खानेलाई खानुहोस्, मासु भात खान दिन्छन् खानुहोस्, तर भोट हाल्ने बेला सोचेर दिनुहोस्, नेपालले उन्नति पाउनुपर्छ भन्ने हाम्रो मान्यता थियो। आज नेपाली जनताले देखाइदिनु भयो।
जुन आरोप थियो लुसिफर हो, देश जलायो भन्दै गर्दा यी नेताहरूले भ्रम थरेका रहेछन्।
हजुर हजुर,
बालेन शाहलाई चाहिँ जनताले मनमा राखेका रहेछन्।
नेपाली जनताले आफ्नै संरचना जलाउँछन् होला र यी मासु भातमा बिक्ने झोले झाम्टेका नेताहरूले गएर जलाएका हुन् भौतिक संरचनाहरू। नेताको घर किन जलायो त? हामीलाई थाहा छ कुन नेताको घर कहाँ छ भनेर। उनीहरूकै कार्यकर्ताहरूलाई आफ्नो कहिले पनि आफू हाबी हुन सकेन भनेर आफ्नै कार्यकर्ता गएर उनीहरूका घर जलाएका हुन्। हामी भन्छौँ ए रासोपाले घर जला, रासोपाले केपी शर्माको घर, महेश बस्नेतको घर, शेरबहादुर देउपाको घर देखाएको थिए र देख्ने त उहाँहरूकै कार्यकर्ताका झोले जाम्टे थिए। आफ्नो वर्चस्व कायम गर्नलाई उहाँहरूले नेताको घर जलाइदिनु भयो।
होइन, अब रासोपाले पनि ओलीलाई त देखिसकेन होइन, बालेन शाहले तीव्र मतान्तरले अग्रता लिइरहनु भएको छ।
हजुर,
महेश बस्नेतलाई पनि हराइदिने राजीव खत्रीले यस्तो घात गर्न मिल्छ?
हराउनै पर्यो नि। उहाँको बोली, उहाँको दम्ब, उहाँको घमण्डपन चकनाचुर बनाउनुपर्छ। किनभने दम्बले सरकार चल्दैन र देश चल्दैन। हामी नेपाली जनतालाई दम्ब देखाएर घमण्ड गरेर मार्छु र काट्छु भनेर देश चल्दैन। देश नि शान्तिपूर्ण रूपमा चलाउनुपर्छ र चल्नेवाला छ।
हेर्नुहोस् त, त्यो 2.0 भएर सुध्रिएर आएको काङ्ग्रेस, गगन थापालाई पनि किन यस्तो सुरुवातमै पत्तासाफ गराइदिया हो रासोपाले?
हेर्नुहोस्, काङ्ग्रेस त्यही हो, सुध्रेको काङ्ग्रेस भन्नुहुन्छ, तर काङ्ग्रेस सुध्रेकै जस्तो लाग्छ तपाईँहरूलाई। मैले चाहिँ काङ्ग्रेस सुध्रेको भनेर त मैले पहिल्यैदेखि भनेकै छैन। पार्टी परिवर्तन होइन, काङ्ग्रेसै छ, थुतुनो चेहरा त्यस्तै छ, अनि कसरी काङ्ग्रेस सुध्रियो? उहाँहरूको एजेन्डा त्यस्तै छ। एउटा देउबाजीलाई पाखा लाउँदैमा उहाँहरूको काङ्ग्रेस सुध्रेको हो, यो गलत हो।
नयाँ बोतलमा पुरानै रक्सी भरिरहेको थियो काङ्ग्रेसले।
रक्सी एकदम नै रियल, नयाँ बोतलमा पुरानो रक्सी राखेर उहाँले हिँड्नु भएको थियो, त्यसको परिणामस्वरूप आज उहाँहरूको पत्ता साफ हुँदैछ।
भनेपछि उत्सव छ, खुसियाली हुनुहुन्छ, जताततै रापताप रासोपामा टिनिन्न घन्टी बजाएको छ है।
बजाउनै परेन। हेर्नुहोस् त, त्यही मैले त रातभरि त सुते नि छैन, सपनामा नि एकचोटि 4:30 बजी झलक्क निदाइछु, त्यो बेला नि घन्टी बजा देखेर दौडेर आइहालेँ।
रातभरि पनि घन्टी बज्यो होला। हेर्नु
आफ्नो त नजिकै पनि भयो, 1 नम्बर क्षेत्र।
काठमाडौँ 1 रन्जु दर्शना, काठमाडौँ 2 सुनिल केसी, काठमाडौँ 3 राजुनाथ पाण्डे, 4 पुकार पोल, 5 रासोपा, 6 रासोपा, 7 रासोपा, 8 10।
हजुर, रन्जु दर्शना, रन्जु दर्शना, हजुर हजुर छ। अरे देशैभरि रासोपा नगर्नु न, देशैभरि रासोपा।
हो त कति किन रासोपा लोभी भइरहेको, अन्य पार्टीलाई दिनु पर्दैन, बुझाउनु पर्दैन?
रासोपा लोभी होइन, यो जनताको हाम्रो दाजुभाइ दिदीबहिनीको माया प्रेम हो, लोभी भएको होइन, माया प्रेम दर्शाउनु भएको हाम्रो दाजुभाइ दिदीबहिनीले। यो माया प्रेम उहाँहरूले सम्हालेर राख्नुपर्छ। जति माया प्रेम दर्शाउनु भएको छ त्यति नै माया प्रेम नेपाली जनतालाई उहाँहरूले दिनुपर्छ। होइन भने हामी खबरदारी अवश्य गर्नेछौँ।
हेर्नुहोस् त, भक्तपुर त्यो एकमा त्यो नेमो किपाले सधैँ बाजी मार्छ, सबै दल मिलेर नेमो किपा एक्लै भिड्दा पनि उहाँकै लाठा पो जित्ने भन्ने त्यहाँ पनि बाँकी राख्नु भएन।
एकदम नै पनि हजुर लाज हुन्थ्यो हुन्थ्यो। हेर्नुहोस्, हेर्नुहोस् मान्छे कति होइन, मान्छे कति आक्रोशित रहेछन् त।
दुईमा त राजीव खत्रीले जितिसक्नुभयो अब होइन।
चेन्ज खोजिया त रहेछ नि, हामी नेपाली जनताले चेन्ज खोजिया रहेछौँ। खाए खा नखाए घिच भनेर हामीले त्यही पार्टीहरूलाई सपोर्ट गर्नु परेको थियो। आज आएर नयाँ शक्ति आयो, हामीले चान्स दिउँ।
होइन, बालेन र रविको यो बोन्डिङ, यो मिलन, यो एकतालाई चाहिँ कसरी लिनुहुन्छ अन्तिममा?
हजुर एकदम। त म उहाँहरूलाई के अनुरोध गरेँ भने तपाईँहरू एकजुटबाट कहिल्यै पनि पन्छिने काम नगर्नुहोस्। तपाईँहरूको माया प्रेम योभन्दा गाढा बन्दै जानुहोस्। हामी 3 करोड नेपाली जनताले आशीर्वाद पनि दिन्छौँ तपाईँहरूलाई। तपाईँहरूको यो सम्बन्ध छ, देश छ, तपाईँहरूको सम्बन्ध टुट्यो देश टुट्यो, यो कुरा चाहिँ तपाईँहरूले बुझिदिन जरुरी छ। हात जोडेर बिन्ती गरेँ, तपाईँहरूको यो माया प्रेम, यो मितेरी कहिले पनि नटुटोस्।
हस् ma'am, thank you so much.
हस्, जय होस्।